चाहिँ मसँग यहाँ एउटा डिस्कको रिमोट रिपेयरको लागि आएको छ। यो चाहिँ यसको यो तलको बटन चाहिँ यसमा प्रेस भइरहेको छैन, यहाँ देख्न पनि सक्नुहुन्छ। अब यसको यो बिचको अपको अनि यता volume plus volume minus press भइरहेछ, तर यो तलको बटन प्रेस भइरहेको छैन। यहाँ देख्न सक्नुहुन्छ, यो अघिल्लो भिडियोमा मैले यो रिमोट चेक गर्ने पनि बनाएको थिएँ। यहाँ अप बटन यो काम गरिरहेछ, यता भोल्युम माइनस पनि काम गरिरहेछ, ओके बटन पनि काम गरिरहेछ, अनि यतापट्टिको यो भोल्युम प्लस बटन पनि काम गरिरहेछ, तर यो डाउन बटन चाहिँ काम भएको छैन। यो हाम्रो च्यानल नेक्स्ट गर्ने बटन यो यसले वर्किङ गरिरहेको छैन, अरू सबै यसको बटन ठिक छ। यसलाई चाहिँ म खोलेर हेर्छु के प्रब्लम हो। अब चाहिँ मैले यो रिमोटलाई खोलिसकेको छु। खोलेर मैले यो यसो अनुसन्धान गर्दाखेरि यसको यो ट्र्याकहरू धेरै ड्यामेज भएको रहेछ यहाँनिर भोल्युम डाउनको, अनि यहाँबाट यहाँ कनेक्सन भएको यो ट्र्याकलाई पनि कार्बन आएर ड्यामेज भएको रहेछ। अब यसलाई चाहिँ मैले एउटा टेक्निक लगाएको छु आफैले। यसलाई चाहिँ अब यो कार्बनमा रिपेयर नगरेर यसमा चाहिँ मैले एउटा यो सानो बटमलाई लगाएर रिपेयर गर्ने आइडिया लगाएको छु। यसमा चाहिँ अब यो सानो बटमलाई जम्पर गरेर अनि यो स्विचकै काम गर्छ। यसलाई चाहिँ यहाँनिर कसरी फिट गरेर अनि यसको यो यहाँको ट्र्याकलाई जम्पर गरेर अनि यो थिचिने बनाएपछि यसमा काम भइहाल्छ। यो म तपाईहरुलाई यहाँ गरेर पनि देखाउँछु। यहाँनिर यसलाई अलिकति स्क्र्याच गरेर यसमा आएको लाइनहरू जम्पर गरेपछि यो ठिकमा आउँछ। यहाँ देख्न सक्नुहुन्छ यो एउटा त यो अब यहाँ एउटा पिन त यो ठुलो प्याडसँग नै कनेक्टेड छ, अनि एउटा चाहिँ यो ट्र्याक एउटा टुटेको छ यहाँनिर देख्न सक्नुहुन्छ। यो ट्र्याकलाई पनि अब यहाँदेखि जम्पर गरेर अनि यो ट्र्याकलाई पनि यहाँ माथि मैले स्क्र्याच गरेर सोल्डिङ गरेको छु, यहाँ देख्न पनि सक्नुहुन्छ। यो स्क्र्याच गरेकोबाट एउटा पिन अनि यहाँबाट एउटा पिन म यो स्विचमा जम्पर गर्छु। त्यस पछाडि अनि यो वर्किङ गर्छ गर्दैन हेरौँ। यो स्विचलाई चाहिँ अब मैले यहाँनिर सेट गरेर यहाँ देख्न सक्नुहुन्छ यी पातलो तारबाट यहाँनिर कनेक्सन जम्पर गरेको छु। यो स्विचको यहाँनिर चारवटा पिन रहेको हुन्छ। यो चारवटामा चाहिँ यो दुईटा पिनमा कनेक्सन गर्नुपर्ने हुन्छ। यो यताको र यताको पिन चाहिँ यसमा सेम रहेको छ अनि माथि र माथिको पनि सेम रहेको छ। यो दुईटा चाहिँ यसमा बटन प्रेस हुँदाखेरि यो यसरी बटन प्रेस हुँदाखेरि चाहिँ आपसमा यो दुईटा पिन सर्ट हुन्छ। यस्तो तरिकाले यसलाई बनाउनु पर्ने हुन्छ। एउटा वायर यता, एउटा वायर यता र अर्को वायर यता हाल्नु हो भने चाहिँ यो सर्ट हुन्छ। त्यही भएर यता माथि एउटा अनि यतापट्टि उँधोपट्टि एउटा लाउनु पर्ने हुन्छ। ल अब मैले यसलाई जम्पर गरेको छु। अब ब्याट्री लगाएर यसलाई प्रेस गरेर हेरौँ। यसमा मैले ब्याट्री पनि लगाएको छु। अब चाहिँ यो मैले बनाएको रिमोट चेकरमै म यो प्रेस गरेर हेरौँ। यी देख्न सक्नुहुन्छ यहाँनिर प्रेस गर्दाखेरि अब चाहिँ यी देख्न सक्नुहुन्छ यहाँ मैले प्रेस गर्दाखेरि यो तलको बटन प्रेस गर्दा उहाँ पनि आइसकेको छ। भनेपछि अब चाहिँ यो फाइनल्ली मैले यो रिमोटलाई रेडी गरिसकेँ। अब यहाँबाट यो कार्बनमा त सोल्डिङ हुँदैन, यो कनेक्सन यो कार्बनमा सोल्डिङ नभइसकेपछि अब यो स्क्रैच गरेर पनि यो कार्बनमा सोल्डिङ चाहिँ हुँदैन, त्यही भएर मैले यो यसमा लास्ट जुगाड यसरी बटम नै लगाएर यो प्रेस हुने बनाएको छु। ल, तपाईहरुले पनि यो यसरी नै जुगाड लाएर, टेक्निसियन हुनुहुन्छ भने यसरी नै जुगाड लाएर इजी तरिकाले यसलाई रिपेयर गर्न सक्नुहुन्छ। यो मेरो केसमा चाहिँ यो रिमोट रिपेयर भइसकेको छ। ल, भिडियो हेरिदिनु भएकोमा धन्यवाद। भिडियो मन परेमा एक लाइक पनि गरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।